आज चाहिँ हामीले के गर्दैछौँ रे? हेयर कर्ली है। हामीले धेरै जसो लाइक अब प्रायः जसो मान्छेले चाहिँ नर्मल कपाललाई के स्ट्रेट गर्न खोज्नुहुन्छ, के केराटिन, के बोटक्स एक्सेट्रा गर्नुहुन्छ, तर कर्ली चाहिँ, पर्मानेन्ट कर्ली चाहिँ एकदमै रेयर गर्नुहुन्छ। किनभने चाहिँ यो कर्लीलाई होम केयर गर्न पनि गाह्रो हुन्छ जति स्ट्रेटको लागि हुन्छ होइन। त्यही भएर चाहिँ कर्ली चाहिँ अलिकति रेयर हुन्छ। वर्षमा हाम्रोमा त अझै रामपुरमा त दुईटा तिनवटा मात्रै गरिन्छ क्या कर्ली, त्यही पनि हाम्रोमा मात्रै गर्छ है कर्ली। अब कर्ली त गर्ने भनेछौँ होइन, अब यसको लागि के के चाहिन्छ त त्यो पनि त थाहा हुनु पर्यो नि त होइन। अनि फर्स्टमा चाहिँ हामीलाई कर्ली रड चाहियो होइन, यस्तो टाइपको हुन्छ। अनि अरू अरू पनि एभाइलेबल हुन्छ। यो कर्ली रडले चाहिँ हजुर गर्दैन क्या, त्यही भएर चाहिँ हामीले योले गर्छौँ है। यसमा पनि तपाईँको सानो मोटो र सानो भन्ने हुन्छ होइन। यो चाहिँ सानोवाला भयो एउटा, चाहिँ यो ठुलोवाला रड पनि छ हामीसँग है। अनि त्यसपछि यो भइसकेपछि अनि हामीलाई के के चाहिन्छ होइन, यो लबर पनि, सानो सानो लबर पनि चाहिन्छ है। अनि तपाईँको अब नेपाली कागज छ भने नेपाली कागज, नभए नर्मली कागजहरू भए पनि हुन्छ, तर पर्फेक्ट चाहिँ नेपाली कागज है। अनि त्यसपछि चाहिँ तपाईँको लोसन, अब जुन एउटा कर्ली लोसन हुन्छ तपाईँको स्ट्रेटमा जस्तै, यसको पनि ए र बी हुन्छ है। अनि यो कर्ली लोसन भयो। त्यसपछि तपाईँको कटन पनि चाहिन्छ। कटन ल्याउनुहोस् त पुनः कटन। अनि ग्लोभ्स पनि लाउनु पर्यो किनकि यो एकदम हार्ड हुन्छ नि त। केमिकलको कामहरू जुन पनि गर्दा चाहिँ हामीले आफू पनि हाइजेनिक हुनु पर्यो है त। ल त्यसपछि हामीले कसरी लगाउने भने कटन लिने थोरै एमाउन्टमा है, कटन लिने अनि मजाले यसमा यसरी डुबाउने होइन। डुबाएपछि यसरी गरेर अब जति अब पार्टिसन त हरेक उसै उसमा लिनुपर्छ नि त, जुन कपालको कामहरू गर्दा त हरेकमा पार्टिसन त नेसेसरी छ। त्यसपछि यसरी लगाउने है, मजाले यसरी लगाउने, नभए हातले भए पनि लगाउने, ब्रसले त पोसिबल छैन। मजाले यसरी, अनि ब्रस छ भने ब्रसले लाउँदा नै भयो। अझै त बेस्ट त कटन नै हो, तर ब्रसले लाउँदा पनि हुन्छ। अब ब्रसमा त त्यति हुँदैन। समात्ने अनि यसलाई रोल गरिदिने यसरी, जति यो उसमा छ नि त्यतिमा यसरी यसलाई बेरिदिने है त। अब यो यसरी भयो होइन। अब टाइट चाहिँ हुनु पर्यो है, न त फुस्किन्छ, यस्तो कुरा पनि नोटिस गर्नु पर्यो है। एकदम टाइट चाहिँ राख्नु पर्यो है यसलाई। अनि त्यसपछि यो नेपाली कागज केमा होला भन्ने भएको थियो होला नि त। अब यसलाई नेपाली कागजलाई यता बेरियो नि त, हामीले जति रडमा छ त्यति बेरियो नि त। अनि नेपाली कागज चाहिँ यसरी राख्ने अनि मजाले यहाँ राख्ने। अनि यो लबर पनि युज भयो नि त, हेर्नु त। अब यसलाई यसरी लिएर मजाले बेरिदिने दुईचोटिदेखि तिनचोटि, अब कपालको ऊ हेरेर हुन्छ है। हेर्नु त, यो भयो नि त है। ल अब यसरी।